हिँडेकै हिँडे हिँडेकै हिँडे हिँडेकै हिँडे हैरान परेछ। मेरो हिँडाइले गर्दा विनाशी घट्छ जस्तो भयो।
जित्यो भने गएछ फेरि। के गरेर त
खानेपानीमा रिसिप्सन छ कुरा सुनेको थिएँ मैले। खानेपानीमा रिसिप्सन छ अरे।
बाइक
ए त्यसलाई हाल्न बिर्सेको मैले घरमा ल्याएर राखेको छु।
कहाँ छ त्यसलाई? कहाँ छ त्यसलाई?
घरमै।
घरमै
खै पनि
छैन।
जाने। तेल पनि बाफ्रे 150 पुगेछ यार हिजोदेखि। अनि तिमी एक्लै आएको हो?
होइन,
त्यही टोरन्टोको कार्यक्रमलाई
कस्तो छ अहिले राजनीतिक प्रभाव त्यतातिर?
सबै एमाले लुडेर छ। एक नम्बरमा अहिले के हो के हो भन्छ। पहिला अघिल्लो सालसम्म काङ्ग्रेसको पक्का थियो, अहिले पालिका अध्यक्षले जे भन्यो त्यही दिएर फेरिको चाहिँ सबै तानिदियो। त्यही भएर अहिले चाहिँ एक नम्बरको चाहिँ भन्न सकिन्न। अरू चाहिँ 2 3 4 5 6 चाहिँ 6 7 चाहिँ सबै एमालेको कब्जा भइसक्यो भन्छ के अरे, सुनेको है मैले त। यो अघिल्लो चुनावमा म उठे भए के हो के हो एमाले जित्थ्यो होला। पुरा प्लान गराइसकेको थिएँ, दाइसँग मैले पैसा मागिसकेको थिएँ पुरा भोट किन्नलाई क्या। लास्टमा मलाई टिकटै नलिएर जनताहरूले होइन, ठुलो नेताहरूले राजनीतिमाथि राजनीति खेलिदिएर मलाई त आउट गरिदियो। अहिले चाहिँ मलाई मनै छैन, तर सबैले दावेदार चाहिँ मलाई नै तोकेर बसिरहेको छ। मैले त भक्त सल्लाह दिने भनेको के अरे अब अध्यक्ष क्या
गाविसको कि गाउँपालिकाको कि
वडाको
वडा
म यहीँ पर्छ नि, यहाँ काङ्ग्रेसले हो नपर्ने त एमाले त पर्छ।
छेउमा पुगेको। अबको चुनावमा चाहिँ यो एक नम्बर चाहिँ भन्न सकिन्न, किन भन्दा जहिले पनि भोट जित्ने चाहिँ खैरेकोटले गर्दा हो नि त। यता 9 वार्डमा चाहिँ काङ्ग्रेस बढी छ, अनि 8 वार्डमा एमाले बढी छ, बराबर हुन्छ। अनि खैरेकोटले जता भोट दिए त्यसले जित्ने हो नि त।
हाम्रो त एमाले काङ्ग्रेस हुन्छ नि, हाम्रो तर्फबाट त्यो अरू चाहिँ होला नि।
फेरि
फेरि विरोधीहरूले गर्नु त
यहाँ गाउँमा त योजना आउनु दिन्न क्या बुढोहरूले, त्यही भएर रिस उठ्छ मलाई त। जुनसुकै पार्टीको होस् ल्याओस् न गएको थियो।
त्यही त, पार्टीसँग सरोकारै भएन नि हामीलाई।
यहाँ त एमाले ल्याएको पैसा त हाल्दैन अनि भन्छ।
त्यही त भनेको। एमाले सर पनि त्यही कारणले त हो नि। एमाले त अरू त नलिनु, एमाले सरले भन्छ जुन पार्टीले दिए पनि लगानी हामी भन्छ, अरूहरूले कहाँ
अँ त्यही त नि।
कसले कसले के गरेको छ नि, कहाँ कसले जान्छ, हाम्रो गाउँको कुराहरू
अच्छा कुमार दादा,
स्कुल बनाएर जनता उठाएर बोलाएको छ, अनि बाटो बनाएर जनता उठाएर बोलाएको छ।
त्यही त।
त्यो नेताले के गरेको छ? केही गरेको छैन।
गत सालमा फर्स्ट सेकेन्ड थर्ड प्राइज मैले दिएको थिएँ भलिबलमा, अनि त्यो स्याङ्जाबाट प्रकाश मल्लले फर्स्ट प्राइज दिएछ, मलाई आउट गरिदियो। अनि 73 सालमा फेरि केटाले मैसँग भन्न आएको थियो, भयो केटा मलाई गिजामा न भनिदिएँ मैले। अनि त्यसपछि अर्जुनसँग भनिदिनु भनेर भने, अनि मलाई अर्जुनलाई भनिदिएँ, अर्जुनले चाहिँ ल यो वर्ष मात्र होइन 50 वर्षसम्म चाहिँ फर्स्ट सेकेन्ड थर्ड प्राइज दिन्छु भनेर भनेछ अर्जुनले। अनि त्यसपछि ओहो राति त्यो जितेखेरि किन चिरीफुरी गरेर त उ गर्नु पऱ्यो क्या, टाइफाइड भएर बढी कुरा गर्नु पऱ्यो क्या। त्यो जम्नेमा त्यो जम्नेको कमलले पुरा त्यो त्यहाँ के के कुरा भएको थियो सब यता फोन गरेर सुरेश सर अर्जुनहरूलाई सुनाएको थिएँ क्या। त्यहाँको त्यो गतिविधि अनुसार चाहिँ जिते त एकदम क्या बढी के।
अब हाम्रो गाउँको काङ्ग्रेस मर्न भने त हाम्रो गाउँको मान्छेहरू
त्यही छ त नि।
हामी सरकारबाट योजना पारेर ल्याउन सक्नु पऱ्यो नि त। त्यसरी हो भने त त्यस्तो योजना पार्न सक्नु पऱ्यो।
त्यहाँ माथिल्लो जम्नेमा 7,38,000को बजेट आएको थियो, अब त्यहाँ चाहिँ क्यान्सल गरेछ। त्यो माथि जम्नेले पेस गरेर चाहिँ आएको थियो बजेट चाहिँ, अनि तल्लो जम्नेकै अनि माथिको हत्याएको त्यो जोटीहरू भएर हामी प्रदेशमा त योभन्दा ठुलो योजना पारेको छ भनेर क्यान्सल गरिदियो।
नि त 3-4 महिनै हरायो नि त म। त्यही भएर चाहिँ यहाँ तालमेल मिलाउनु पर्ने छ। ठ्याक्कै वैशाखमा चुनाव छ फेरि।
पैसा के
अलिकति पछि हुन्थ्यो भने म आफै बित्तिकै, किन भन्दा सबैले दावेदारी मलाई त भनिरहेको छ सबैले वडाध्यक्षमा। तर पार्टी भन्ने कति साह्रो लाग्दो रहेछ त, हाँसो हराइ जाने नि हरि उठ्न मन लाग्ने यार।
के पाइन्छ यहाँ?
पाइँदैछ हुन्थ्यो, पुग्छ। रिजर्भमा मात्र आएको तेल,
सोधौँ न कहाँ
मेरो घरमै छ तेल त
सोधौँ न।
हुन्थ्यो। अब नमस्कार, पछि भेट गरौँ है। हाम्रो चित्रेको कोही कोही मगरहरू फेरि बिग्रेर हैरान, चित्रेको कोही कोही मगरहरू फेरि प्रचण्डको सपना देखेर, प्रचण्ड त अर्को यो अर्को चुनावमा त हराउँछ जस्तो लाग्छ मलाई त।
हराउँदैन पर्दैन त।
माग्ने त हराउँछ होला। एमसिसीले गर्दा फेरि अर्को सरकार चाहिँ एमालेकै होला जस्तो छ।
धेरै
अझ यो राजनीतिको एउटा कुरा गर्नुपर्ने भनेको काङ्ग्रेसको सरकार हुँदाखेरि केही विकासहरू भएछ भने अनि ठ्याक्कै सरकार फेरेर एमाले गर्नुपर्छ, त्यो योजना चाहिँ सबै खटाउ क्या। अनि एमालेको सरकार हुँदाखेरि बनेको आएको बजेटहरू झ्याप्प सरकार फेरेर काङ्ग्रेस आउँदाखेरि फेरि त्यो योजना सबै खटाउ, त्यो चाहिँ मलाई मन परेन।
एमाले उम्मेदवार छ।
भिडियो भएर मात्र काङ्ग्रेस अरू सबै एमालेमा आयो भन्छ फेरि।
राजनीति गरेको केही गरेन गर्नुपर्छ कि।
तर म त जतिसुकै राजनीति गरे पनि राम्रोलाई राम्रो, नराम्रो नराम्रो भन्छु म त। तर राजनीतिमा लागिसकेपछि आफ्नो पार्टीको नराम्रो पनि राम्रो अनि विपक्षीको चाहिँ राम्रो काम पनि नराम्रो भन्नुपर्ने रहेछ। मलाई त्यस्तो त गर्नु मन लाग्दैन। फेरि हाम्रो सडकहरू बिग्रेको फेरि यो ग्याल्लिसहरूले गर्दा बिग्रेन टेन्सन छ। अब भालमा अध्यक्ष बसेर केही काम पनि गर्दैन, फेरि अध्यक्ष पद छोड्न पनि खोज्दैन फेरि।
त्यो मगर ड्रेसलाई के कुरा के गरेको चाहिँ
भालमा भने
त्यो के पेपरहरू के बनाउनु पर्ने।
त्यो भालमा त्यस्तै हो त नि, सब काम मैले गर्ने रे, ऊ अध्यक्ष आनन्द बस्ने रे क्या। त्यो कागजपत्रहरू पनि बनाउन छ, फोटोहरू सफा गर्न छ, अनि त पालिका लाएर पेस गर्न छ। म मेरो आफ्नै सुर छ, घरि कता जाने घरि कता जाने, घरि के गर्ने घरि कसो गर्ने, उसलाई अनि उसको काम सबै मैले गर्ने भन्छ। यो भालमामा अध्यक्ष छोडेदेखि त भएर खानको लागि चाहिँ के गर्छु भन्ने सोचिरहेको थिएँ। अनि निकोले ट्याप्प खर्च गरेर बनाइहाल्यो यहाँ। अहिले मलाई म खास बिरामी भएको चाहिँ लास्टमा आएर डिप्रेसन भएछ नि मलाई त। के गर्नु, डिप्रेसनको बिरामी पनि भयो यार। मैले सोचेँ अरूले रोग लाग्यो भने डिप्रेसनले गर्दा मलाई ग्यास्ट्रिक भयो, कोरोना भयो, अनि ग्यास्ट्रिक र कोरोना अनि प्रेसर हाई भयो मलाई। त्यही भएर चाहिँ मैले त धेरै टेन्सन लिन खोज्दिनँ। त्यो बढी टेन्सन मलाई भएर खर्च जान्दा फेरि 50-60 हजारको त।
भएको भन्ने भयो क्या। त्यही हो क्या, आफूलाई लागेको रोग पनि थाहा नहुने रहेछ क्या। डिप्रेसनले यति चिन्तित बनाएको कि मलाई होइन, चिन्तित र डर क्या। अहिले सानोसम्म चुप्प लाग्न डर लाग्थ्यो मलाई यार, त्यस्तो भएको म यार। रातभरि एक झिमेक सुत्दिनँ म यार, खालि डरै मात्र लाग्ने क्या। त्यहाँ कलिलो मात्र रहेछ क्या।
यो तल पोखरातिर।
पोखरातिर यो बिग्रिने मनिषलाई झन् त्यो रेफ्रीको लाइसेन्स निकालिदिन्छु भनेको, केही समय त्यो कार्यक्रमहरूमा, काङ्ग्रेसको कार्यक्रमहरूमा नहिँड भनेको, झन् देखि देखि हिँडेर कुरै बिग्रियो नि त। ल त मनिषलाई त्यो भलिबलको लाइसेन्स निकालिदिन्छु भनिरहेको थिएँ मैले। फेरि जे कुरा पनि पार्टीको कुरा चल्ने क्या, अस्ति मनिषको कुरा चलिरहेको थियो रेफ्रीको लागि। अब मनिष फेरि पार्टीको कार्यक्रममा हिँड्थ्यो, अनि यो यसरी हिँड्छ त त्यसरी हिँड्छ, किन भन्दा पढ्दाखेरि तँदाखेरि भन्दा एमालेको भक्त हो नि त फेरि। अनि त्यहाँ के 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 कुरा चल्यो, अनि त्यसपछि पछि चाहिँ काङ्ग्रेसको सक्रिय कार्यकर्ता भनेर अनि उनी भएन क्या, प्रोसेसै भएन क्या, अगाडि बढ्नै परेन। मनिषलाई भनेको नि त्यति बेला चुनाव पनि आएको, त्यति बेला त ल केही समय चाहिँ त्यो लाइसेन्स ननिस्किँदासम्म यसरी कार्यक्रमहरूमा नहिँड त भनेकै हो मैले। फेरि पार्टीमा एकदम नरम तरिकाले झोसेको मनिषलाई फेरि उसले क्या जितेले फेरि। मनिषले पहिला पहिला पार्टीको केही कुरा गर्दैन, अझ खालि त्यो कार्यक्रममा हिँडेको भएर क्या काङ्ग्रेसको फुल फुर्काने लान्छ नि। पछि फेरि काङ्ग्रेसकै पछि लाएर पनि हिँड्यो नि त लाइसेन्स निकाल्नु भनेर। के अरे बिरुवाको अनिल अङ्कललाई भनेको मेरो पावर छैन अहिले, 64 सालको पछिको रिन्यू गर्न सक्छ भने ल 64 सालसम्मको चाहिँ एमपिआरको लाइसेन्स त म निकालिदिन्छु भन्यो। अनि फेरि एमालेको सरकार भएको, अब नवीकरण गर्नको लागि फेरि एमालेसँग झुक्न जानुपर्ने भयो क्या फेरि। त्यही भएर त्यतिकै कुरा हरायो।
हामी यो गिरेकोट भैरम थानको लागि तल बाइक राखेर यो उकालो हिँड्दैछौँ, चढ्दैछौँ। यहाँबाट माछापुच्छ्रे एकदम राम्रो देखिँदो रहेछ। यहाँ पूजा गर्न आउने तीर्थयात्रीहरूको लागि खाजाको व्यवस्था पनि रहेछ यहाँ।
अझै 5 मिनट चाहिँ यो उकालो छ। माथि मन्दिरको गेट देखिएको छ। हामी 15 मिनटको यो उकालो हिँडेपछि हामी यो मन्दिरको गेटमा आइपुग्यौँ। ल नानीले घन्टी बजाउनु सकेन, यसरी बजाउने हो। हामी यहाँ यो गिरेकोटको भैरव धाममा हामी तल यत्रो उकालो चढेर आयो। यहाँ चाहिँ समूह छ। काला भैरव रहेछ। पुजारी। यो गिरेकोट काला भैरवबाट देखिएको दृश्य हो।